आजको कक्षामा हामीले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 8 को एकाइ 5 हाम्रो विगतको पाठ 2, जुन चाहिँ पाठको शीर्षक रहेको छ प्राचीन नेपाल आर्थिक र सामाजिक अवस्था, र यस पाठको क्रियाकलाप र अभ्यासका सम्बन्धमा हामीले कुराकानी गर्नेछौँ, जुन चाहिँ नयाँ पाठ्यक्रम 2080 मा आधारित छ। र क्रियाकलाप सुरु गर्दा सुरुको क्रियाकलाप अर्थात् 1 नम्बरको क्रियाकलापमा रहेको छ गोपाल, महिषपाल र किराँतकालको सामाजिक र आर्थिक अवस्था झल्कने गरी एक संवाद तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। र यसको उत्तर उदाहरण स्वरूप एउटा संवाद प्रस्तुत गरेको छु। यस्तै किसिमले तपाईले आफ्नै तरिकाले पनि बनाउन सक्नुहुन्छ। र प्राचीन नेपालको सामाजिक र आर्थिक अवस्थाको संवाद यस प्रकार रहेको छ। आज विद्यालयमा विशाल, महेश र हरिश छिट्टै विद्यालयमा आइपुगेछन्। हिजो सामाजिक शिक्षकले पढाउनु भएको प्राचीन कालको सामाजिक र आर्थिक अवस्था सम्बन्धमा कुनै एक एक कालको सामाजिक र आर्थिक अवस्थाको बारेमा लेखेर ल्याउनु भन्नुभएको थियो र त्यस सम्बन्धी संवाद सुरु हुन्छ। विशाल: साथीहरू, हिजो सरले कक्षामा प्राचीन कालको सामाजिक र आर्थिक अवस्थाका सम्बन्धमा गृह कार्य दिनुभएको थियो। तिमीहरूले कुन कुन कालको सामाजिक र आर्थिक अवस्थाको बारेमा लेखेका छौ? महेश: मैले गोपाल कालको सामाजिक आर्थिक अवस्थाको बारेमा लेखेको छु। विशाल र हरिश दुवैजना एकै स्वरमा हो र? ल सुनौँ न त के के लेखेछौ। महेश: ल ध्यान दिएर सुन है त, म गोपाल वंशको सामाजिक र आर्थिक अवस्थाको बारेमा भन्छु। गोपाल वंश गाई पाल्नेहरूको वंश हो। नेपालको प्राचीन कालमा गोपाल वंशका 8 जना राजाहरूले शासन चलाएका थिए। यिनीहरू धार्मिक स्वभावका थिए। त्यसैले मातातीर्थ, मत्स्य नारायण र गोपालेश्वर मन्दिरको स्थापना गरेका थिए। गोपाल वंशीय समाज हिन्दू धर्ममा आधारित थियो। यिनीहरूको मुख्य पेसा पशुपालन थियो। पशुपालनका साथै गोपालहरू कृषि पनि गर्थे। त्यस समयमा सामूहिक कार्य गर्ने र संयुक्त परिवारमा बस्ने प्रचलन थियो। मैले यति लेखेको छु। अनि विशाल, तिमीले कुन कालको बारेमा लेखेछौ सुनौ न। विशाल: मैले त महिषपालको समयको सामाजिक आर्थिक अवस्थाको बारेमा लेखेको छु। ल सुन है त। नेपालको प्राचीन कालमा गोपाल वंशपछि महिषपाल अर्थात् भैँसी पालन गर्नेको शासन सुरु भयो। यस वंशलाई अहिर वंश पनि भनिन्छ। यस कालमा 3 जना राजाहरूले शासन चलाएका थिए। भैँसी पालन मुख्य पेसा रहेको यस समयमा कृषि पेसा पनि गरिन्थ्यो। यिनीहरू धार्मिक स्वभावका थिए। समूह मिलेर काम गर्ने, संयुक्त परिवारमा बस्ने, क्षमताको आधारमा कामको बाँडफाँड गर्ने प्रचलन थियो। हरिश, तिमीले कुन कालको बारेमा लेखेछौ सुनाउ न है। हरिश: भइहाल्छ, मैले किराँत कालका बारेमा केही तथ्यहरू राख्छु, कस्तो लाग्छ भन्नु है त। यस वंशमा करिब 32 जना राजाले 900 वर्ष शासन गरेको अनुमान छ। यसै समयमा भगवान बुद्ध काठमाडौँ आएको अनुमान समेत गरिएको पाइन्छ। किराँतकालीन समाज नारी प्रधान समाज थियो। नारीको सल्लाह अनुसार पुरुषले खेतीपाती गर्ने, देश विदेशको यात्रा गर्ने र व्यापार गर्ने लगायतका कार्य गर्थे। प्रकृति प्रेमी थिए, शिकार खेल्थे। चाडपर्व, मेला, जात्रा, नाचगान जस्ता क्रियाकलापमा मनोरञ्जन र भेटघाटका लागि गर्थे। पशुपालन, कृषि गर्ने, जडीबुटी सङ्कलन गर्ने र घरेलु उद्योग पनि किराँतकालमा विकास भएको थियो। महेश र विशाल एकै स्वरमा, धेरै राम्रो छ साथीहरू, घन्टी बज्यो, जाउँ अब, जाउँ पनि। तिनैजना कक्षातिर जान्छन्। यसरी मैले उदाहरण स्वरूप एउटा संवाद प्रस्तुत गरेको छु। यसै किसिमले तपाईँले आफ्नै तरिकाले यसै किसिमको संवाद बनाउन सक्नुहुन्छ। क्रियाकलाप 2 मा रहेको छ। तालिका बनाई प्राचीन कालका र अहिलेका आर्थिक क्रियाकलाप बीच तुलना गर्नुहोस् भनेको छ र यसको तालिका बनाएर मैले प्रस्तुत गरेको छु। र एक साइडमा प्राचीन कालका आर्थिक क्रियाकलाप छ र अर्को साइडमा अहिलेका आर्थिक क्रियाकलाप छ। प्राचीन कालका आर्थिक क्रियाकलापमा पशुपालन गर्ने, कृषि कार्य गर्ने गर्थे भने अहिलेको समयमा पनि व्यावसायिक र परम्परागत पशुपालन र कृषि कार्य गर्ने गरेको पाइन्छ।
त्यस्तै गरी प्राचीन कालमा व्यापार गर्ने क्षमताका आधारमा कामको बाँडफाँड गर्ने गरिन्थ्यो भने र अहिले पनि त्यसै किसिमको वैदेशिक रोजगारी गर्ने, नोकरी गर्ने, व्यापार गर्ने काम गरेको पाइन्छ। त्यसैगरी प्राचीन समयमा वैदेशिक व्यापार मार्फत घरेलु उद्योगको विकास, आत्मनिर्भर आर्थिक अवस्था थियो भने अहिले घरेलु तथा ठुलो उद्योग, वैदेशिक व्यापार र आर्थिक अवस्था भनेको परनिर्भर आर्थिक अवस्था रहेको छ। र अब अभ्यासतिर लगाउँ। अभ्यास 1 मा रहेको छ गोपाल र महिषपालको अर्थ लेख्नुहोस् भनेको छ र यसको उत्तर रहेको छ गोको अर्थ गाई र पालको अर्थ पालन गर्ने भन्ने बुझिन्छ। तसर्थ गोपालको अर्थ गाई पाल्ने भन्ने हुन्छ। त्यस्तै महिषपालको अर्थ भैँसी पालन गर्ने भन्ने हुन्छ। महिषपाललाई अहिर तथा अभिभार भनेर पनि चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ गोपाल, महिषपाल र किराँत वंशका प्रथम र अन्तिम राजाको नाम तलको तालिका जस्तै तालिका बनाएर लेख्नुहोस् भनेछ। र तालिका यस प्रकार रहेको छ गोपाल वंश र प्रथम राजा भूमिगुप्ता, अन्तिम राजा विष्णुगुप्ता, महिषपाल वंश प्रथम राजा बरसिंह र अन्तिम राजा भुवन सिंह, किराँत वंश प्रथम राजा एलम्बर र अन्तिम राजा खिगु। प्रश्न नम्बर 3 मा रहेको छ गोपाल र महिषपाल वंशको शासनकालमा नेपालमा हिन्दू धर्मको प्रभाव थियो भन्ने भनाइलाई उदाहरण दिई पुष्टि गर्नुहोस् भनेको छ। उत्तर, गोपाल र महिषपाल वंशको शासनकालमा नेपालमा हिन्दू धर्मको प्रभाव भएको इतिहास पाइन्छ। गोपाल वंशका समयमा यिनीहरूले मातातीर्थ, मत्स्यनारायण र गोपालेश्वर मन्दिरको स्थापना गरेका थिए। पशुपतिनाथको ज्योतिर्लिङ्गको स्थापना पनि गोपाल वंशले नै गरेका थिए। त्यस समयमा समूहमा देवी देवताको पूजा गर्ने प्रचलन थियो। त्यस्तै महिषपालहरूले समाजमा प्रकृति, गाई, पितृ र देवी देवताको पूजा गर्थे। त्यसैले गोपाल र महिषपाल वंशको शासनकालमा नेपालमा हिन्दू धर्मको प्रभाव थियो भन्न सकिन्छ। त्यस्तै रहेको छ नम्बर 4 मा किराँतकालीन सामाजिक अवस्था र अहिलेको सामाजिक अवस्थामा कस्ता समानता र भिन्नता रहेका छन् तुलना गर्नुहोस् भनेको छ। र समानताको कुरा गरौँ किराँतकालीन समाजमा र अहिलेको समाजमा। किराँतकालीन समाजमा खेतीपाती गर्ने, देश विदेश यात्रा गर्ने, व्यापार गर्ने जस्ता कार्य गरिन्थ्यो भने अहिलेको समयमा पनि खेतीपाती गर्ने, देश विदेश यात्रा गर्ने, व्यापार गर्ने जस्ता कार्य गर्छन्। त्यस्तै किराँतकालीन समयमा किराँतहरू संयुक्त परिवारमा बस्थे भने अहिले पनि संयुक्त परिवारमा बस्छन्। त्यस्तै गरी विभिन्न चाडपर्व, मेला, जात्रा, नाचगान आदि क्रियाकलाप गर्थे किराँतकालीन समयमा भने अहिलेको समयमा पनि विभिन्न चाडपर्व, मेला, जात्रा, नाचगान आदि क्रियाकलाप गर्छन्। यी भए समानताका कुरा। अब चाहिँ भिन्नताका कुरा। किराँतकालीन समाजमा र अहिलेको समाजमा, किराँतकालीन समाजमा समाज नारी प्रधान थियो भने अहिलेको समाज भनेको पुरुष प्रधान रहेको छ। र किराँतकालीन समयमा संयुक्त परिवार मात्र रहेको थियो भने अहिले संयुक्त परिवारसँगै एकल परिवारको सङ्ख्या बढ्दै गएको छ। विभिन्न चाडपर्व, मेला, जात्रा, नाचगान आदि क्रियाकलापमा मौलिकता थियो भने अहिलेको समयमा विभिन्न चाडपर्व, मेला, जात्रा, नाचगान आदि क्रियाकलापहरूमा सबै वैदेशिक प्रभाव रहेको पाइन्छ। यो भाग तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला। यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् ताकि नयाँ भिडियो अपलोड गर्दा तपाईसम्म पुग्न सजिलो होस्। साथै यस भिडियो सम्बन्धी केही सल्लाह सुझाव भए कमेन्ट वा मेल पठाउन सक्नुहुन्छ। अर्को अङ्कमा भेट हुनेछ। धन्यवाद।
Thanks for watching.